लु हेर्नुहोस् त, आमामामा, हिजो दिन रातको पानी झरीले डरलाग्दो मुसलधारे पानी आएको थियो, त्यसले गर्दा हाम्रो हाइवे ब्लक भयो है। कताबाट चाहिँ हिँड्नु होला अब? आहा, कसरी जानु? तलबाट एकपल्ट ट्राई गर्छु।
दादा फेरि भत्किन्छ भत्किन्छ। छ बाटो।
हेलो नमस्ते सबैलाई, फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ ब्लगमा। अनि दुःखको खबर छ, त्यो के भने हाम्रो बडी, मेरो आमाको जेठी दिदी बडी बित्नुभयो। अस्ति मैले तपाईँहरूलाई पहिलाको भ्लगतिर देखाएको थिएँ, हामी प्लान्टर्समा हस्पिटलमा हेर्नु गएको थियौँ। त्यहाँबाट जाति भएर फेरि फर्किनु भएको थियो। फेरि अस्ति भर्खरै मात्र साह्रो पारेर फेरि हस्पिटल लानु परेको थियो। त्यहाँदेखि चाहिँ फर्केर आउनु भएन, बडी बितेर जानुभयो। बडीहरूको घर यहाँबाट देख्छ, ऊ त्यो घर हो, यो घर। अहिले हामी त्यतापट्टि जाँदैछौँ। अनि हिजोको बेलुकाको मुसलधारे पानीले पुरै बिगार गरिसकेको छ गाउँघरहरू, बाटोघाटोहरू। यहाँदेखि उकालो जाने बाटो पनि ब्लक छ अरे, ओह्रालो झर्ने पनि पुरा बाटो ठाउँ ठाउँमा ब्लक भएको रहेछ। अनि यहाँतिर पनि गएको छ पहिला। यहाँ पनि गएको छ, यहाँ पनि गएको छ।
यहाँ पनि गएछ। पहिरो त एउटा दुइटा तिनवटा भयो यहाँनिर, अब यहाँनिर पनि होला। हाम्रो वरिपरि मात्रै चारवटा।
यहाँ पनि गएछ सानो सानो पहिरो त। ए जतासुकै। ए फुपू कहिले आउनु भएको थियो? ए त्यही त बाटै ब्लक भएछ नि त है। तलबाट। ऊ आम्मा, यहाँ त झन् ड्याममै गएछ नि अब, यहाँ त कसरी हिँड्नु? ए हेर पाइपहरू त हो,
पानी किन रहेछ है?
पानी त अब हाम्रो त कुन चाहिँ पो थियो, यताबाट लेख्थ्यौँ, यही होला पाइप।
ए यतिमा दुइटामा एउटा हो हाम्रो, आइसक्यो हाम्रो नि त।
एहे लु यस्तो भएको छ गाउँघरमा, ज्यानमालको चाहिँ क्षति भएको छैन। कति ठाउँ माथि माथि पुसुमबेङतिर चाहिँ, कता यताबाट पुसुमबेङतिर चाहिँ ज्यानमालको पनि क्षति भएको भन्ने कुरा सुनेको थिएँ।
तपाईँको घोडा हिँड्छ गमै ल।
बिस्तारै नै, ल बिस्तारै आउनु है। लु पुरै उयो भएछ नि हौ।
यी पाइपहरू पनि उयो भएछ पानी
हाम्रो पानी एउटा, हाम्रो पाइप एउटा हो।
हाम्रो सचेत काका।
लु यहाँबाट यस्तो बाटो थियो, यो पनि गएछ। वारिपारि पुरा पहिरो गएको छ भन्दै थियो है। पुसुमबेङमा त मान्छे पनि मऱ्यो अरे है बिचरा,
त्यो अलिक मुनि रोडबाट नि उता हेरिपठाउनु त।
ड्याममै गएको छ है।
कहाँनिर? कहाँनिर?
त्यो डाँडा काँडाबाट अरे हौ पर।
ए अँ, पुलुङदुङ हो।
हिलो बगेर आएको दादा।
उहाँ पनि गएको छ नि त पहिरो।
ए हो र।
राति यही बाटो हिँडेर गएको म, कस्तो पानी पर्दै थियो आम्मामामा, सानो मुसलझरी पर्दै थियो, खोला बग्दै थियो यहाँ त।
राति नहिँड्नै पानी पर्छ यसरी झर्छ ऊ। सोनाको पापा आउँदाखेरि
त्यही त म अलिकति छिटो आएछु राति, दुई तिन ठाउँ झरेको थिएछ।
अन्त छ त्यसरी नहिँड्नु।
यस्तो छ अवस्था स्थिति गाउँघरको। त्यो पानीले गर्दाखेरि हिजो 4 तारिकको दिनभरि यस्तै पऱ्यो, रातभरि त कन्टिन्यू पऱ्यो। अनि थुप्रै ठाउँ त्यसले क्षति पुर्याएछ हो। अहिले मैले सोसियल मिडियातिर हेर्दाखेरि यहाँबाट छिरेर पर डाँडाबाट देखाउँछु म तपाईँहरूलाई, डरसरी छ फेरि यस्तो चेपचाप हिँड्नु पनि। ए माटो मलिलो भइरहेको हुन्छ कि। ल हेर्नुहोस् है, यो उता डाँडातिर पहिरो पुरा गएको छ भन्दै थियो है। ऊ ठाउँ ठाउँ पुरा चोट परेको रहेछ यतातिर, समरिकतिर, यो प्लुङदुङहरू हो। ऊ यहाँ हो पुबुङको। हिजो मात्र कुरा गरेको, पहिला त बर्खामा वरिपरि चोटै चोट हुन्थ्यो पहिरो गएर भनेर साँच्चै हिजो कुरा गरेको। आज त हेर्नु त त्यतातिर पहिरोले ऊ परतिर हो, यसरी पुरा बिगार गरेको रहेछ ठाउँ ठाउँमा। ऊ माथि माथि पनि पुसुमबेङतिर झन् पुरा गएको छ पहिरो। ल हेर्नुहोस् है खोला बढेको, आम्बो हो बालासन खोला त। हेर्नु त, यत्रो आकार त देख्दैन पनि थियो यहाँबाट त, खोलै देख्दैन थियो, कत्रो ठुलो बढेर गएको। आम्मामामामामा, इन्टेकको ब्रिजहरू बगायो भन्दै थियो तल तल। यहाँबाट केटाहरू गएर तल तलको बाटोहरू पनि खोल्दै थियो बिहान। यहाँदेखि ओह्रालो चल्दैछ हाम्रो गाउँको गाडी अहिले, उकालो माथि कन्स्ट्रक्सन चल्दैछ, त्यो भएर तल तलको पनि बाटो पुरा ब्लक भएको थियो भन्दै थियो। त्यतातिर पनि अघि हाम्रो समाजको दाजुभाइहरू गएर सोर्दै थियो बिहान। हेर्नु न खोला बढेको, आम्मामामा। यताबाट बिम खोला जान्छ, यताबाट रेशम खोला जान्छ, त्यहाँबाट टक्कै त्यहाँनिर दोभानमा मिसिएपछि त्यो बालासन खोला भएर चेपचाप चेपचाप हुँदै हुँदै पर सिधै दुधे निस्किन्छ त्यो खोला। लु।
ताण्डवै मचाएछ हिजोको पानीले। अनि अर्को कुरा हाम्रोमा घरमा हाम्रो फ्यामिलीमा फेरि दुःखको घडी आइपऱ्यो। मेरो बडी बित्नुभयो, बडीको घर यहाँ छ हो, त्यहाँ माथि दादा उता बाहिर देशमा अब्रोडमै हुनुहुन्थ्यो काम कुराको लागि, उहाँ पनि आज फर्केर आइपुग्नुहुन्छ अरे बिचरा। गएको 2-4 महिना पनि राम्रो भएको छैन होला बिचरा, त्यस्तो भयो। अनि तपाईँहरूलाई मैले योभन्दा अगाडिको भ्लगतिर बडी भनेर देखाइरहेको हुन्थेँ, मेरो जेठी बडी, हाम्रो आमाकोपट्टि चाहिँ सायद बडी नै हुनुहुन्थ्यो सबैभन्दा ठुलो। हाम्रो आमाहरू सानैदेखि बडीहरूसँगै हुर्केर, बडाबडीसँगै हुर्केर आमाको गार्जेनै हो। आमाको जेठी दिदी आमा बराबरै हुनुहुन्थ्यो। अनि उहाँ बितेर एकदम दुःखको घडी छ अहिले हाम्रो फ्यामिलीमा। हिजो रातभरिको मुसलधारे पानीले कति ठाउँ त्यस्तै क्षतिग्रस्त भएको मैले खबरहरू सुनेँ। उहाँहरूको पनि ज्यानमालको क्षति भएको छ, कतिको ज्यानै गएको छ। उहाँहरूको पनि आत्मशान्तिको लागि म यहाँबाट प्रार्थना गर्छु होइन, मेरो बडीको पनि आत्मशान्ति होस्। मान्छेको जुनी हो, एक दिन न एक दिन त सबै मरेर जानै पर्छ। त्यो भनेर चित्त बुझाउनु पऱ्यो, त्यो भनेर मन बुझाउनु पऱ्यो। हेर्नु नै पारी यहाँतिर अब केही पनि प्रोग्रामहरू हुँदैन अब सायद 1-2 हप्ताको लागि। अनि मैले मेरो भिडियोमा, मेरो भ्लगतिर चाहिँ एन्टरटेनमेन्टकै रूपले चाहिँ म कन्टेन्ट पस्किदिनँ तपाईँहरू समक्ष। म कन्टेन्ट मेरो जति भिडियोजहरू छ त्यो चाहिँ मेरो रियल जेन्युन लाइफ हुन्छ, एकदम र हुन्छ होइन। अनि मेरो घरमा सुख खालि परिरहेको भन्ने होइन, दुःख पनि परिरहेको हुन्छ, त्यो पनि भिडियोजहरू हालिराखेको हुन्छु। अनि कन्टेन्ट नपाएर भन्ने कुरा होइन, मेरो जे छ अवस्था, जे मेरो काँचोपन, जेन्युननेस, जे रियल छ त्यो कुराहरू देखाइराखेको हुन्छु। अनि तपाईँहरू त्यस्तै हिसाबले जोडिराख्नु भएको छ मेरो च्यानलमा होइन। न कि अब च्यानल भिडियो भन्नु बित्तिकै एन्टरटेनमेन्टको सोर्स खालि सोच्छ, सायद मेरो त्यस्तो नहुन सक्ला। एकदम भरेछ ए चुडेको। अनि मेरो चाहिँ भिडियोजहरू जेन्युन जे छ त्यही हो, त्यसमा मसला हाल्ने, स्क्रिप्ट गर्ने त्यस्तो केही पनि होइन, जे छ त्यही हो। सुख परेको छ भने सुख परेको छ, दुःख परेको छ भने दुःख परेको छ। त्यो हिसाबले चाहिँ म कन्टेन्ट दिइराखेको हुन्छु। तपाईँहरूले मन पराई पनि दिइराख्नु भएको छ, त्यसको लागि धन्यवाद। हेर्नु न, अस्ति मात्रै हामी यहाँनिर आएर नानी र मेरो बुढीसँग आएको थिएँ यहाँ डाँडाकाँडा हेर्नु। बडीहरू हुनुहुन्थेन थियो त्यति बेला, हस्पिटलाइज भएको थियो बडी, मैले तपाईँहरूलाई त्यति बेला पनि भनेको थिएँ। अनि त्यति बेलै एकदम विरक्त लाग्दो खालको अनुभव भएको क्या मलाई, आफ्नो मान्छे नहुँदाखेरि घरतिर। सधैँ चाहिँ अब तपाईँको दसैँ चाडबाड भनेको नै आफ्नो मान्छेसँग भेटघाट हो नि त। अनि त्यो दिन म यहाँ आउँदाखेरि भेटघाट गर्न नपाउँदा अलिकति नरमाइलो लागेको थियो। ल त्यस्तो हो। ए त्यतातिर पनि गएछ पहिरो, हेर्नु न त्यहाँनिर पनि गएछ, ऊ माथि माथि पुरै गएको छ पहिरो, तलतिर गएको छ। आशा छ तपाईँहरू सुरक्षितै हुनुहुन्छ। ल
ए माथि नै पठाइदिनु अझै।
लु यसरी लुकाउनु पर्छ है फलफुलहरू, बाँदरले खाइदिन्छ भनेर। हेर्नु है,
खै सिसा हालेको छ? ए सिसा हालेको रहेछ है।
फर्सी फलिरहेको छ, बाँदरले लगिदिन्छ भनेर सिसाले कभर गऱ्यो नि।
म पनि त सिसा त्यो पनि कालो सिसा, कालो बाहेक करी देख्दैन नि।
अँ कालो सिसाले हो र, अरू कलर चाहिँ देख्छ।
कालो देखिँदैन, कालो कलर देख्छ नि।
पाइपलाइनहरू त सब स्वाहा भएछ नि पानीको। लु फर्किँदैछौँ हामी, बडीलाई हेरेर आएको, तिमीले देखेको थिएन नि त है, हेऱ्यौ?
हेरेँ नि
लु
होइन, सब चुट्टाइदिएछ
आयुष खोइ? ए भाइ निस्कि, यो छोडिदिउँ हो,
यहाँको पानी सब चुट्टाइदिएछ।
उयो छोडिदिउँ हो कहाँ?
ए बडो किन आउँछ अरे हौ?
ए
बन्टी मिसले सोध्दै थियो कि यसलाई।
लु समस्या भयो त हौ अन्त।
यता आइज न उकालो। दुईजना दाजु नि त।
आयो सुहायो त त्यसले
म पनि त आएर कराउँछु भनेर खै।
अस्ति त इजी लगाइदियो हौ।
उसको त जुत्तै अग्लो छ नि त भाइ, तिमीहरू त डुब्छस् नि।
उसको जुत्ता बुझ्दैन।
5 इन्चको त सोलै छ हो। यसको पनि त्यस्तै रहेछ त अन्त।
अम्बक पाकेको यो म खानु।
राईको देउता लाग्ला है, नचै जतासुकै जान्दिनँ है म।
मिठो छ नि।
अलिक टरो टरो रहेछ, साह्रै पाकेको छैन, साह्रै पाकेको। ऊ भाइ रुँदैछ अब।
मेरो छोरा रुँदै स्वर सुनाइ नि मलाई, मलाई स्वर सुनाइ।
नानीलाई पापासँग छोडेर गएको हल्का झगडा गर्दै रहेछ।
हजुर।
नानी एकछिन छोडेर गएको। ल सुत्नु चाहिँ सुतेको थियो
टोपी तान त उसको टोपी।
आमा देखेन भनेर भाइ।
अहिले भाले बस्दा हौ उठेको।
ए हो।
आमा अँ सानसानो भाले बास्दा कुखुरा भुक्दा, ए कुकुर भुक्दा भाले बास्दा उठिहाल्छ नि त। ल
अनुहार हेरेर रुँदो रहेछ, चिन्दो रहेछ आमाको।
चुचु गरेन, चुचु गर्यो। एकछिन छोडेको दङ्गाउँदै रहेछ नि हौ यहाँ त है कपालले।
भन्यो भनेर ए होइन होइन भनेको होइन, तिमीलाई भनेको होइन हौ, मलाई भनेको हौ, तिमीलाई भनेको कहाँ, मलाई भनेको त।
आम्मा लु अहिले चाहिँ गाउँमा पानी पनि छैन, बत्ती पनि छैन, बाटो पनि ब्लक भइरहेको छ वरिपरि, एकदम समस्या भयो।
धन्न मेरो।
अनि जुलेस दा जो जो बिचरा उसको फ्लाइट पनि छुटेछ मुम्बईबाट, अनि भोलि बिहान खालि आइपुग्ने भयो। आज झन्डै बेलुका आइपुग्छ होला भनेको थियौँ। अनि बडीलाई चाहिँ भोलि खालि दाह संस्कार हुन्छ होला, भोलि बडीको अन्तिम संस्कार। अनि त्यस्तो भयो, दुःखको घडी आइपऱ्यो फेरि परिवारमा। यही थियो तपाईँहरूलाई आजको यो भिडियो मार्फत तपाईँहरूलाई यही खबर दिनु थियो, दुःखको खबर छ। सो आजको यो भिडियोलाई यतिमा एन्ड गरेँ, अर्को भिडियोमा भेटौँ। Bye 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 bye. हुन्छ बाई।